यो त अब
जाउँ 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 जाउँ।
दिप्ता।
चुनाव प्रचार के हो?
चुनाव प्रचार
के पर्चा वितरण के के हो?
वार्ड नम्बर 1मा आज हाम्रो 35 नम्बर समष्टि पर्छ त, त्यसले गर्दाखेरि एउटा सानो चुनावी है, अब हाम्रो एक्जिस्टेन्स हामीले देखाउनु पर्ने स्थिति भएको कारणले गर्दा एउटा 35 नम्बर समष्टि साथै वार्ड नम्बर 1बाट चाहिँ आज हामी एउटा चुनावी प्रचार चाहिँ अब स्टार्ट गरिरहेको छौँ।
नगरपालिकाको वार्ड वार्ड जाने हो के के हो?
नगरपालिकाको वार्ड हाम्रो यो सिंह तपाईँको हामी अलरेडी हाम्रो समष्टि 35 नम्बर बङदुर्पिन समष्टिमा 10वटा पर्नेछ, त्यसमा हामीले 6वटा गरिसक्यौँ, आजसम्म 6वटा हुन्छ। र त्यही हो अब चुनाव प्रचारमा है, प्रचारमा विशेष गरी यसपालि चाहिँ हामीले भन्नु भन्दाखेरि पनि उहाँहरूको बेसी सुन्दैछ, किनभने 3.5 वर्षमा उहाँहरू पनि त्यति नै पीडित भएको थियो र धेरैवटा गुनासोहरू, धेरैवटा उहाँहरूबाट फिडब्याकहरू पाइरहेको छौँ, खुसी छौँ।
कस्तो कस्तो गुनासो आइरहेको छ?
अब जुन प्रकारले यो 3.5 वर्षभित्र एउटा पब्लिकले पाउनुपर्ने गणतन्त्र स्वतन्त्र भन्ने चिजहरू छ, यहाँ कसैले राम्रो बिजनेस व्यापार गर्नु नसकिरहेको गुनासोहरू है, फोन आइहाल्ने होइन, कसैको घर स्टार्ट गऱ्यो भने अब अर्को पार्टीमा गएछ भने त्यो घर दिँदिनँ भन्ने यो प्रकारको गुनासोहरू धेरै छ। अब त्यहाँ पार्टी तिमीहरू हिँड्यो भने बिल अड्काइदिन्छु भन्ने यस प्रकारको गुनासोहरू सुन्दाखेरि चाहिँ अब हामी पनि छक्क पऱ्यौँ क्या। गणतन्त्रमा एउटा गणतान्त्रिक परिधिभित्र हामी बसोबासो गर्छौँ, सबैले एउटा अधिकार पाउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा माग पनि छ। अनि यही विषयलाई जनमानसमा भोटको अधिकार, मत अधिकार चाहिँ तपाईँहरूको एकदमै यो मौलिक अधिकार हो, यो अधिकारलाई चाहिँ तपाईँहरूले आफू एकदम युज गर्नु सक्नुहुन्छ भनेर एउटा मेसेज पनि दिइरहेको छ।
समष्टिमा विमल घेमाको है जित्ने आशा कतिको छ?
अब जित्ने आशा भन्दाखेरि पनि अब हामीले महसुस गर्नु, हामीले जितिसकेको छौँ भन्ने एउटा महसुस छ हामीलाई। किन भन्दाखेरि हाम्रो सङ्गठन चाहिँ 2017मा गठन भएको होइन, हाम्रो सङ्गठन चाहिँ 2007मा गठन भएको। त्यसले गर्दाखेरि 2007 सालदेखि नै चाहे ऊ किन 80 वर्ष न किन नपुगेको होस्, उहाँहरूले पनि स्टिल विमल गुरुङलाई पर्खेको कारणले गर्दाखेरि हाम्रो हर क्षेत्रमा चाहिँ हाम्रो समर्थकहरू रहेको यसपालि पनि एकदमै तपाईँहरूले देख्नुहुनेछ।
भोटको अपिल गर्दै हिँड्नुहुन्छ है, भोट किन दिनुपर्ने विमल घेमालाई?
अब तपाईँको भोट किन दिनुपर्छ मान्छेले भन्दाखेरि एउटा विकास भयो है, र हाम्रो पार्टीलाई किन दिनुपर्छ भन्दाखेरि हेर्नुहोस्, यहाँ तिनवटा छ फ्याक्टर।
होइन, तपाईँको पार्टीलाई चाहिँ किन दिनुपर्ने?
एउटा पार्टी छ, यदि मैले भोट हालेँ भने मेची जानु त पर्दैन भन्ने एउटा डाउट छ है, यसको अब क्लियर तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। अर्को पार्टी छ 2017 सालको आन्दोलनलाई किल्चेर सत्ताभोगी जिटिएको चौकीमा बस्नुको लागि हाम्रो आकाङ्क्षा, हाम्रो सपनालाई चकनाचुर परेको छ। अब त्यो पनि एउटा अप्सन छ। र अर्को अप्सन चाहिँ दुई नेतृत्वहरू 2017 सालमा गएर साटेको राखेको गोर्खाल्यान्डको मागलाई जुन चाहिँ 3.5 वर्षसम्म यहाँको कुनै पनि राजनीतिक दलहरूले गोर्खाल्यान्डको ग पनि भन्नु सकेको थिएन, त्यो गोर्खाल्यान्डको गलाई 21 अक्टोबरको दिन अध्यक्ष श्रीमान विमल गुरुङज्यूले कलकत्ताको मुटुमा मेरो मुद्दा गोर्खाल्यान्ड हो र 2024 सालमा गोर्खाल्यान्ड नै जसले मेरो राष्ट्रिय पार्टीले सपोर्ट लिएर जान्छ म उसलाई सपोर्ट गर्छु भनेर गोर्खाल्यान्डलाई फेरि पौडी उठाएर लिएर आउनु भएको छ। र भोट चाहिँ गोर्खाल्यान्डलाई दिने, पौडी उठाएर लिएर आउनेलाई दिने, या हाम्रो गोर्खाल्यान्डको मुख बन्द गर्नेलाई दिने, या मेचीपारी जानेलाई दिने, त्यो चाहिँ जनताको हातमा छ। धन्यवाद।